कार्यक्रम जीवनका रंगहरु।
नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम जीवनका रंगहरुमा छौं हामी। कार्यक्रम जीवनका रंगहरुमा तपाईको साथमा म सुरजवीर बज्राचार्य।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साख कसरी लाने हो।
नेपालको सन्दर्भमा विगतमा समाजबाट अपहेलना सहेको कला क्षेत्रले वर्तमानमा पनि स्वतन्त्रतापूर्वक फक्रने मौका पाएको छैन भन्नेहरू छन्। वर्तमान समाजमा पनि यसले वास्तविकताको मान्यता पाएको छ। यो वास्तविकताको बीच धेरै सकारात्मक परिवर्तनहरू भइसकेका छन् र त आजका युवाहरूको जीवनको उद्देश्यहरूमा कलाकारको रूपमा स्थापित हुने चाहना पनि बढेको छ। आजको यो परिवर्तित परिस्थिति अनुभव गराउन योगदान गर्ने विभिन्न व्यक्तित्वहरूमा प्रमुख रूपमा अगाडि आउने नाम हो वरिष्ठ कलाकार एवं निर्देशक हरिहर शर्मा।
यो सब के ठट्टा गर्नुभएको तपाईहरूले मसँग? यही हो मेरो यतिका वर्षको पुरस्कार।
तपाईको मासु खाने होला वासुदेवजी, यसबारे मलाई केही पनि थाहा छैन।
मेरो मासु मात्रै होइन, पाए तपाई मेरो रगत चुस्न पनि बाँकी राख्नुहुन्न। मलाई सब थाहा छ, यो सब तपाईहरूको षड्यन्त्र हो।
प्युठानमा जन्मिनुभएका हरिहर शर्माको जीवनको प्रमुख लक्ष्य अभिनय थिएन, यो मात्र एउटा रुचिमा सीमित थियो। आफ्नो जन्मस्थानसँग जोडिएका सम्झनाहरू उहाँ यसरी व्यक्त गर्नुहुन्छ।
त्यो थलोको वासना चाहिँ नि, त्यहाँको माटोको वासना, त्यहाँको सम्झना चाहिँ दिमागमा आइरहन्छ। दौडेको, खेलेको, त्यहाँको माटा, ढुङ्गा, घाँस पात, वस्तुहरू, भूगोल अलिकति परिवर्तन भइसक्यो होला, धेरै भयो म नगएको। घरको प्रभाव पर्छ, स्थानको प्रभाव पर्छ नै। घरकाहरू पनि राम्रै सामाजिक परिवेश र राम्रै वातावरणमा हुर्किनु भएको, काम गर्नुभएको र त्यो चाहिँ नि मेरो दिमागमा परिरहन्थ्यो। र एउटा असल चरित्र निर्माण गर्नुपर्छ, शिष्ट, शालीन र सुसंस्कृत व्यक्ति बन्नुपर्छ भन्ने किसिमको प्रभाव चाहिँ नि मेरो परिवारबाट, मेरो समाजबाट, मेरो ठाउँबाट मलाई परेको हो। अभिनयको कुराहरू जोड्दाखेरि चाहिँ त्यस्तो खासै चाहिँ नि प्रभाव पर्ने अवस्था चाहिँ नि ममा थिएन। सङ्गीतसँग, अभिनयसँग, नाट्यसँग जोडिएको परिवार होइन। अब बाह्य कुराहरू गर्ने भनेदेखि त्यति सानो उमेरमा, त्यति सानो बाल्यावस्थामा चाहिँ नि त्यस्तो देख्न पाउने एउटा सुदूर नै हो नि, दुर्गम ठाउँ नै हो, त्यस्तो अवस्थाहरू चाहिँ हुँदैन थियो। अब कहिलेकाहीँ ठुला बडाहरूले चाहिँ नि नाचहरू लिएर आए भनेदेखि चाहिँ नि हेर्न पाइन्थ्यो र गाउँघरमा हुने हनुमान चालिसा गाएर नचाउने, दसैँ तिहारमा नाचहरू गर्ने आदि इत्यादिहरू बडो रुचिका साथ चाहिँ नि हेर्ने के, लोग्ने मान्छे नै मारुनी भनेर नाच्थे। त्यो मारुनीका तालहरू, पुर्सुङ्गेका नाचका तालहरू, भाकाहरू चाहिँ नि साँच्चीकै त्यो सानो 5, 6, 7 वर्षको उमेरको बच्चाको दिमागमा अहिले पनि धमिलो रूपमा चाहिँ रहिरहेको थियो पछिसम्म। र जब म यो क्षेत्रमा आइसकेपछि म आफैले ती चिजहरूलाई चाहिँ गराउँदाखेरि पुरानो स्मृति ताजा भएको जस्तो अनुभव चाहिँ नि भएको।
जन्मस्थान छोडेर बुबाको कर्मथलो भारतको आसाम पुग्नुभयो करिब 7-8 वर्षकै उमेरमा। आसाममा अध्ययनकै क्रममा वक्तित्व कला प्रतियोगिता, अन्य अतिरिक्त क्रियाकलाप लगायत नाटकमा पनि उहाँको सहभागिता रह्यो। कसैको उत्प्रेरणा थिएन यसमा, मात्र बलियो रुचि थियो। यही रुचिसँगै सहभागी भएका कैयौं अतिरिक्त क्रियाकलापहरूमा पुरस्कृत पनि हुनुभयो। यी क्रियाकलापहरू मार्फत कला क्षेत्रमा अगाडि बढेको पाइलामा परिवारको साथ कस्तो थियो त?
मेरा बाबुआमाले छोरोले नाटक गर्छ स्कुलमा भन्दाखेरि खुसी हुनु, पुरस्कृत हुँदाखेरि थाहा पाउँदाखेरि खुसी हुनु, त्यो चाहिँ आफ्नो ठाउँमा छँदैछ। तर के भने नाटक नै गर्नुपर्छ भन्ने र नाटकमा गर्दाखेरि एउटा सामाजिक प्रतिष्ठा पाइन्छ भन्ने सोचको विकास त्यतिखेर चाहिँ त्यति धेरै भइसकेको थिएन। त्यो सत्य कुरा हो, त्यसमा त्यो लुकाउनु मिल्दैन। अब समाजले जुन रूपबाट हेरेको हुन्छ, परिवार पनि त आखिर त्यही समाजकै अङ्ग हो नि त। अहिले त बाबुआमाहरू त्यति खुसी प्रसन्नताका साथ छोराछोरीहरूलाई यो क्षेत्रमा पठाउन अग्रसर हुँदैनन् भने त्यो बेलामा त हिचकिचाहट हुनु त स्वाभाविकै कुरा हो। मेरो परिवारले एकदम स्वतःस्फूर्त रूपमा एकदम उत्साही भएर ठिक छ ठिक छ, तँमा प्रतिभा छ त त्यतातिर लाग भनेर भन्न सक्ने स्थिति त पटक्कै पनि होइन। म अब फेल हुँदै गएको, नपढेको भएदेखि चाहिँ नि त अब नौटङ्की गर्छ, नाच गानतिर लाग्छ, यस्तो गरेर पनि हुन्छ कहीँ भनेर चाहिँ सायद चित्त दुखाउनुहुन्थ्यो होला होइन, चित्त दुख्थ्यो होला परिवारको, छरछिमेकीको, तर पढाइ सँगसँगै लिएर गएको थिएँ। त्यस कारणले पनि त्यस्तो कुनै अवरोधहरू, त्यस्तो अवहेलनाहरू त्यस्तो केही पनि भएन। काठमाडौँमा पनि लुकी लुकी घरमा नभनिकन नाटक हेर्न जान्थे, नाचहरू गर्न जान्थे। अझ म त ग्रामीण परिवेशमा जन्मे हुर्केको मान्छे, मलाई त्योभन्दा पनि बढी कठिनाइ हुन त स्वाभाविकै थियो। त्यो उत्साह, त्यो प्रोत्साहन पाउने आश चाहिँ गर्नु चाहिँ बेकारै हो थियो।
बुबाको इच्छा सरकारी सेवामा प्रवेश थियो। कलाकार शर्मा डाक्टर बन्ने धोको राख्नुहुन्थ्यो।
यतातिर आएपछि टर त भइयो है, डाइरेक्टर भइयो। जे गरेँ र जे गरिरहेको छु र जे गर्नेछु त्यसबाट म पूर्ण रूपले सन्तुष्ट छु। आम लक्की कि म सामाजिक प्रतिष्ठा पनि पाएको एउटा कलाकार भएँ। मैले त्यो रूपमा लिएको छु कि समाजले एउटा राम्रो रूपमा हेर्छ, समाजले माया गर्छ, श्रद्धा गर्छ। म चाहिँ हमेसा फेरि दर्शकहरूलाई, श्रोताहरूलाई चाहिँ असन्त्य भगवान सरह नै आदर गर्छु, श्रद्धा गर्छु। त्यो सेन्समा चाहिँ नि म लक्की छु। डाक्टर नभएकोमा मलाई रत्तिभर पनि मन विचलित भएको छैन, चित्त दुखेको चाहिँ छैन।
जीवनको लक्ष्य त्यागेर कला क्षेत्रमा प्रवेश त्यो बेलाको परिस्थितिमा निकै ठूलो चुनौती थियो, तर यही बाटो रोजाइले उहाँमा सन्तुष्टिको संचार गराएको छ।
तपाईँले आफूभित्र रहेको प्रतिभाको आह्वानलाई बाँच्ने बाटो बनाएर, व्यवसाय बनाएर त्यसैमा अगाडि बढ्ने या आफूले आर्जन गरेको एउटा औपचारिक शिक्षालाई माध्यम बनाएर त्यसमा अगाडि बढ्ने भन्ने चाहिँ नि यी दुईटा रूपमा हमेसा द्वन्द्व चाहिँ भइरहेको हुन्छ। अन्तमा चाहिँ नि आफूले चाहेको आफ्नो इनर मनबाट निस्केको जुन भावना हुन्छ त्यसैले नै जितेको हुन्छ र त्यसतर्फ नै मान्छे अग्रसर भएर सफलता चाहिँ नि हासिल गरेको हुन्छ भन्ने चाहिँ मेरो मान्यता छ। क्षेत्र नै फरक पर्यो नि। मेडिकल लाइनमा जाने इच्छा राखेको व्यक्तिले टोटल्ली त्यो क्षेत्र, त्यो लाइनबाट एकदम पृथक भएर सिर्जनाको क्षेत्रमा चाहिँ नि आइयो, बिल्कुलै भिन्नै किसिमको। सायद त्यो क्षेत्रमा गएको भए पनि सक्सेस भइन्थ्यो होला, राम्रै गरिन्थ्यो होला, तर सन्तुष्टि पाइन्थ्यो कि पाइन्न थियो त्यो चाहिँ भन्न सकिन्न थियो। भित्र त त्यो एउटा खचखचार त छ नि, रुचि त छ नि, रुचि यतातिर हो यतातिर जानुपर्छ भन्ने त छ नि, यो चाहिँ अपुरो हुन्थ्यो होला। मेडिकल लाइनमा गएको भएदेखि पनि मलाई यतातिर नलाग्दाखेरि चाहिँ अपुरो भएको महसुस चाहिँ सधैँभरि हुन्थ्यो होला भन्ने चाहिँ मेरो भनाइ हो।
वरिष्ठ कलाकार हरिहर शर्मा भारतको आसामबाट नेपाल प्रवेश गर्नुभयो पढाइकै लागि। उतै पनि त्यो सुविधाहरू नभएका होइनन्, तर देश र माटोको सुवासले उहाँको बाटो नेपालतर्फ नै मोडिएको सुनाउनुहुन्छ उहाँ। नेपाल प्रवेशसँगै अमृत साइन्स क्याम्पसमा अध्ययन गर्नुभएका कलाकार शर्माको पहिलो र प्रमुख उद्देश्य अध्ययन नै थियो।
नाटकबाट धेरै टाढा नै थिएँ, पढाइमा बढी ध्यान थियो मेरो। तर एउटा समय कस्तो आइदियो भन्नुहुन्छ भनेदेखि गोदावरी अलुम्नाई एसोसिएसन भन्ने संस्था छ नि, उसले चाहिँ नि अन्तर कलेज वान एक्ट प्ले कम्पिटिसन गराउने भएछ, त्यहाँ अस्कलले पनि भाग लिने भनेर भनेछन् र अस्कलबाट नाटकमा भाग लिने, वान एक्टमा भाग लिने भनेर भनेपछि साथीभाइहरूले होइन होइन यो चाहिँ नि हरिहर खेल्छ हरिहर खेल्छ भनेर चाहिँ लगाइदिए। म चाहिँ नाइ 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 भन्दै आफूलाई पन्छाउँदै गएको थिएँ। क्याम्पसको अगाडि उभिएपछि मैले नाइ भन्न सकिनँ। त्यहाँ हुँदाखेरि मैले नाटकमा फेरि खेल्नु पर्यो। त्यो कम्पिटिसनमा बेस्ट एक्टर भएँ होइन। अनि त्यसपछिबाट मैले आइएससीको जाँच दिइसकेपछि एकाडेमीमा कलाकारको माग भयो, गोरखापत्रमा पढेँ। यो रिजल्ट ननिस्किन्जेल खर्च पनि आउँछ, ठिकै छ नि त काम गरौँ भनेर म त्यहाँ चाहिँ फेरि काम गर्न थालेँ। त्यहाँ प्रवेश गरेपछि यो एउटा कस्तो नसा हो भन्नुहुन्छ भने तपाईँ छोड्नै सक्नुहुन्न। त्यसैलाई मैले चाहिँ नि प्रोफेसन बनाएर अगाडि बढेँ। अब दिउँसभरि नाटक रिहर्सल गर्नु पर्थ्यो, अफिसमा काम गर्नु पर्थ्यो होइन। नाइट कलेजमा के के छन् त विषयहरू भन्दाखेरि चाहिँ पब्लिक एडमिनिस्ट्रेसन भर्खर सुरु भएको थियो। I think म फर्स्ट ब्याच नै होला, शङ्करदेव कलेजमा थियो त्यतिखेर। अनि त्यसमा जोइन गरेको। म त्यो पढेर चाहिँ ठुलो प्रशासक बन्छु भनेर पढेको होइन, मैले I had to gain knowledge. त्यसैले मैले चाहिँ नि पब्लिक एडमिनिस्ट्रेसन चाहिँ सेलेक्ट गरेँ।
सामान्य खर्चको लागि तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा प्रवेशपछिका दिनहरू नेपालको कला क्षेत्रको लागि असामान्य योगदान भएको छ। तिनै दिनहरू सम्झँदै कलाकार एवं रेडियो संचारका प्रभावशाली व्यक्तित्व मदन दास श्रेष्ठ यस्तो भन्नुहुन्छ।
27-28 सालमा त्यतिखेर कलेजमा चाहिँ वान एक्ट प्ले फेस्टिभल हुन्थ्यो। एउटा नाटक त्यो फेस्टिभल अब प्रस्तुत गर्नुभएको थियो। जितेन्द्र महत अभिलाषी र मैले उहाँलाई त्यो अवस्था भेटेका थियौँ र त्यो उहाँको प्रस्तुति नाटक हामीले देख्यौँ। कलाकारितामा उहाँको भविष्य राम्रै देखेका थियौँ। पछि उहाँसँग हाम्रो निरन्तर सम्पर्क पनि भयो। तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान नाटक शाखामा जितेन्द्र महत अभिलाषी र मैले काम गर्थेँ। अनि हरिहर शर्मालाई हामीले यो क्षेत्रमा लिएर उहाँबाट हामीले केही पछि प्राप्त गर्न सक्छौँ भन्ने हिसाबले नाटकलाई बुझ्न सक्ने, डुब्न सक्ने यस्तो किसिमको उहाँको क्षमता चाहिँ हामीले देख्यौँ। प्रज्ञा प्रतिष्ठानमा उहाँले प्रवेश पाएपछि उहाँले धेरै राम्रो उन्नति गर्नुभयो। नाटकमा प्रमुख पात्रको रूपमा पनि गर्नुभयो, पछि निर्देशन पनि क्षेत्रमा पनि लाग्नुभयो, रङ्गमञ्च क्षेत्रबाट स्थापित गर्न सक्ने हुनुभयो। पछि गएर सांस्कृतिक संस्थानमा पनि उहाँले धेरै वर्ष प्रमुख भएर रहनुभयो। कलाकारिताको साथसाथै प्रशासनिक एकदम निखर रूपमा व्यवस्थित गरेर सांस्कृतिक संस्थानलाई माथि उठाउने काम पनि गर्नुभयो। उहाँले प्रज्ञा प्रतिष्ठानको पनि एउटा प्रशासनिक उच्च तहमा रहेर क्षमता देखाउनु भएको चाहिँ मलाई लागेको छ, देखाउनु भएको छ। हामीले नि उहाँलाई डोराएरै यो क्षेत्रमा लिएर आएको, सायद उहाँ डाक्टरी पढ्न जाने कुरा थियो, त्यतिखेर हामीले उहाँलाई यता नल्याएको भए सम्भवतः उहाँ एउटा चिकित्सकको रूपमा स्थापित हुनुहुन्थ्यो होला। तर यो क्षेत्रको लागि उहाँले निरन्तर गर्न खोज्ने व्यक्तिहरूलाई साथ दिने र यो क्षेत्रलाई निरन्तरता दिएर सेवा गर्ने गर्दै जाउन्, हाम्रो उहाँलाई शुभकामना पनि छ।
ठुलो रेस्टुरेन्टमा आएपछि नि चर्को स्वरले कुरा गर्नुहुन्न बुझिस्। पाखे भन्छन् पाखे। हेर त, वरिपरिका सारा मान्छेहरू तँलाई हेर्दैछन्।
होइन कुमार, तिनीहरू तेरो त्यो इम्पोर्टेड सुट र टाईलाई हेर्दैछन् र ती हेराइमा ता जस्तासँग यी सब कहाँबाट आए भन्ने प्रश्नवाचक चिन्ह पनि छ।
सबभन्दा गाढा हेराइ त तेरै छ नि, डाहाले छटपटी।
हे तेरी कति झगडा गरेको भने आ लख।
पृथ्वीनारायण शाह नाटकमा कालु पाण्डेको भूमिकाबाट वरिष्ठ कलाकार हरिहर शर्माको नाट्य जीवन शुरू भयो। 192 रूपैयाँ त्यो बेला उहाँको तलब थियो। 100 रूपैयाँ कोठा भाडा तिर्नु पर्थ्यो। 92 रूपियाँमा जीवनको व्यवस्थापन गर्दै अगाडि बढ़िरहनुभएका हरिहर शर्माको जीवनले निकै महत्वपूर्ण मोड पायो जब वरिष्ठ कलाकार एवं निर्देशक शकुन्तला गुरुङसँग भेट भयो।
एउटा कुशल अभिनेत्री प्रज्ञा प्रतिष्ठानमा काम गरिरहनु भएको थियो। म स्कुलमा पढ्थेँ त्यतिखेर, चर्चाको शिखरमा पुग्नु भएको थियो, रेडियोमा सुन्थ्यौँ, नाटकहरू पनि हेर्थेँ, निकै राम्रो अभिनय गर्ने। र म एकाडेमीमा पुगेपछि अब उहाँको सामिप्यमा रहने मौका पाइयो, उहाँसँग सँगै काम गर्ने मौका पाइयो। काम गर्दा गर्दै एकअर्कालाई हामीले मन परायौँ र बिहे गर्ने निधो गऱ्यौँ र बिहे गऱ्यौँ। एउटा कुशल कलाकारका साथसाथै she is a good lady, she is a good wife and she is a good mother of my children, perfect woman के। त्यसकारण चाहिँ बडा मायालु र आदर गर्ने व्यक्तित्व हुनुहुन्छ शकुन्तलाजी।
उहाँले एउटा नाटक गरिरहनु भएको रहेछ, बौला कैका भन्ने। मलाई राम्रो लाग्यो, मान्छेले गर्दो रहेछ भन्ठान्ने हो। त्यसै भयो। अनि भेटघाट त्यही हो। पछि एकाडेमीमै आउनुभयो। उहाँ अस्कलमा फर्केर पढ्न जाने, म अफिसबाट घर जाने, सँगसँगै हुन्थ्यो हाम्रो। त्यस्तो केही पनि भएन र एकाडेमीमा काम गरियो धेरै वर्षसम्म। कसरी मन पराइयो भन्ने कुरा आफैलाई थाहा भएन। बोल्ने शक्ति चाहिँ उहाँको राम्रो, नाटकहरू राम्रो गर्ने, के गरौँ भन्ने उहाँ सिकाउन पनि सक्ने क्षमता भएको, बोल्न पनि त्यतिकै राम्रो। त्यसरी नै खोइ अब यो मान्छे राम्रो रहेछ भन्ने मन परेछ, आफूलाई पनि थाहा भएन।
अर्को महत्वपूर्ण उपलब्धि जब घाम लाग्छ नाटक निर्देशन पनि हो। रेडियो नाटकतिर पनि मोडियो उहाँको पाइला र मोडियो निकै कम संख्यामा बन्ने नेपाली चलचित्र क्षेत्रतर्फ।
म एकैचोटि अपार जनताको समक्ष पुगौँ भन्ने एउटा लोभ, एउटा चाहना, एउटा भित्री इच्छा त ममा पनि थियो। धेरै समयदेखि नाटक गरिरहेको थिएँ, निकै नै चर्चामा थिएँ। मैले गरेका क्यारेक्टरहरू दर्शकहरूले धेरै मन पराउनु हुन्थ्यो, इच्छा पनि राम्रै हुन्थ्यो। र मैले नाटक गर्दा गर्दै त्यो तत्कालीन साई नेपाल चलचित्र संस्थानका महाप्रबन्धक उत्तमलाल श्रेष्ठ हुनुहुन्थ्यो, निर्देशक चाहिँ नि प्रकाश थापा हुनुहुन्थ्यो। उहाँहरू चाहिँ नाटक हेर्न आउनुभएको रहेछ एकाडेमीमा। अनि त्यो नाटक हेरिसकेपछि मलाई चाहिँ एउटा क्यारेक्टरको लागि उहाँहरूले यो चाहिँ ठिक छ हो भनेर मलाई चाहिँ नि उहाँहरूले त्यही नै छान्नु भएछ, यता दर्शक दीर्घाबाट छान्नु भएछ। र मलाई त्यो कुरा चाहिँ म कहाँ आयो अर्को दिन, म खुसी हुनु त स्वाभाविकै हो नि, कलाकारलाई चलचित्रमा खेलेर चलचित्रको माध्यमबाट धेरै ठुलो रेन्जमा पुग्ने भन्ने कुरो त स्वाभाविकै हो, राम्रो लाग्यो। र मैले चाहिँ सिन्दुर चलचित्रमा एउटा क्यारेक्टरबाट मैले मेरो चलचित्रको यात्रा सुरु गरेको।
नाटक अध्ययनकै लागि कुनै औपचारिक शिक्षा लिने ठाउँ थिएन त्यो बेला। स्वाध्ययन एवं देश विदेशमा सञ्चालन हुने तालिमबाटै परिष्कृत बन्दै जानुभएका हरिहर शर्मा अभिनय प्रशिक्षकका रूपमा नेपालको कला एवं नाट्य क्षेत्रको विकासमा महत्वपूर्ण योगदान पुर्याउन सक्षम युवाहरूलाई नाट्य शिक्षा दिनुभयो।
रंगकर्मी सुनिल पोखरेल।
36 सालको आखिर आखिरतिर एकाडेमीमा तालिम खुलेको थियो। अभिनयको विधामा चाहिँ हरिहर सरले तालिम दिनुहुन्थ्यो, उहाँ प्रशिक्षक हुनुहुन्थ्यो मुख्य। म त्यही इन्टरभ्यूको लागि आएको थिएँ तालिमको लागि। पहिलोपटक त मैले उहाँलाई सिन्दुरमा अभिनय गरेको देखेको थिएँ हलमा। प्रत्यक्ष रूपमा चाहिँ मैले त्यो तालिममा इन्टरभ्यू दिन आउँदाखेरि एकाडेमीमा देखेको। हरिहर सर एकदम राम्रो अभिनय शिक्षक हो अनि निर्देशक पनि। अनि हामीलाई एकदम राम्रो पढाउनु भयो त्यो एक वर्षसम्म उहाँले। अब हरिहर सरले चाहिँ हामीलाई एकदम बेसिकबाट सुरु गर्नुभयो। त्यो बेला अब हामी एकदम कच्चा मान्छेहरू थियौँ होइन, अनि सिक्ने ठाउँहरू पनि थिएन। अनि उहाँले उभिनु कसरी पर्छ, सास कसरी फेर्नुपर्छ देखि लिएर शरीरलाई कसरी मञ्चमा कसरी उभिनुपर्छ भन्नेबाट सुरु गर्नुभयो। अनि रस सिद्धान्त पढाउनु भयो हामीलाई र अरू धेरै चिजहरू पनि। अब हरिहर सर अनुभवी अभिनेता निर्देशक हुनुहुन्छ। अनि हामीलाई उहाँले आफ्नो अनुभवको आधारमा अथवा आफूले पढेको चिजहरूको आधारमा पढाउनु भयो भनौँ न। बढी चाहिँ उहाँले आफ्नो अनुभवको आधारमा पढाउनु भयो हामीलाई। त्यो उहाँको आफ्नो किसिमको मेथड थियो। अनि दिल्लीमा चाहिँ अब त्यो सबै चिजहरू कोर्स नै बनाएर त्यसको आधारमा पढाइन्थ्यो। अनि त्यो फरक चाहिँ थियो। अब मञ्चमा कसरी उभिनुपर्छ होइन, एपिरेन्स कस्तो हुनुपर्छ जस्तो बेसिक केही कुराहरू त हरिहर सरले जुन हामीलाई सिकाउनु भएको थियो त्यहाँ पनि केही कुराहरू त रिपिट भयो। मलाई उहाँको शिष्य भएकोमा गर्व लाग्छ। उहाँले मलाई शिष्य बाहेक छोरो जस्तो पनि माया गर्नुहुन्छ। त्यो प्रिभिलेज मेरो आफ्नो ठाउँमा छ। उहाँको निर्देशनमा पनि मैले निकै नाटकहरू खेलेँ। त्यो अनुभवले मलाई समृद्ध बनायो। अहिले म जहाँ छु त्यहाँ पुग्नलाई हरिहर सरको ठुलो लगानी छ। सरको स्वास्थ्य राम्रो रहोस्, सबभन्दा ठुलो कुरो चाहिँ उहाँको जीवनमा सधैँ उज्यालो होस्।
कलाकारको रूपमा प्रज्ञा प्रतिष्ठानमा भएको प्रवेशले प्रतिष्ठान व्यवस्थापनमा सचिवको जिम्मेवारीका साथ महत्वपूर्ण भूमिका निभाउनुभयो। कला क्षेत्रमा समर्पित हरिहर शर्माले 2053 सालमा प्रबन्ध निर्देशकको रूपमा जिम्मेवारी पाएपछि उहाँकै नेतृत्वमा सांस्कृतिक संस्थानको मुहार फेरिएको छ।
दयनीय स्थितिमा थियो, तालाबन्दी भएको है। त्यहाँ पनि प्रतिभाशाली कलाकारहरू कर्मचारीहरू त थिए नै, तर बडो अप्ठ्यारो स्थितिमा त्यो थियो। तब मलाई सरकारले नियुक्त गरेर त्यहाँ पठायो र काम गरियो। त्यो बन्द भएको हललाई पुनर्निर्माण गरेर केही वर्ष सञ्चालन गरियो। कार्यक्रमहरू धेरै गर्न थालियो। पर्फर्मिङ आर्टका हरेक विधाका कक्षाहरू सञ्चालन गर्न थालियो। क्षेत्रीय महोत्सवहरू, राष्ट्रिय महोत्सवहरू नृत्यमा, नाटकमा, गायनमा गर्न थालियो। शास्त्रीय सङ्गीत उत्सवहरू गर्न थालियो। कार्यशाला गोष्ठीहरू गर्न थालियो। जिल्लामा गएर कार्यक्रमहरू गर्न थालियो। त्यसले गर्दाखेरि कार्यक्रम वाइज चाहिँ नि निकै चर्चित भयो, तर स्थानाभाव चाहिँ नि थियो नि होइन। त्यो ठाउँ त्यति महत्त्वपूर्ण ठाउँमा एउटा हल चाहिँ चाहिन्छ भन्ने मभन्दा पहिलाका महाप्रबन्धकजीहरूले पनि प्रयत्न गर्नुभएको हो र मैले पनि एउटा चाहिँ बनाउनु पर्छ भनेर प्रयत्न गरेँ, इमान्दारीपूर्वक प्रयत्न गरेँ र चाहिँ नि त्यहाँ एउटा भव्य हलको निर्माण चाहिँ नि गरियो। सरकारी संस्थान हो, सरकारी संस्थानमा काम गर्न हरेक कुराहरू नियम कानुन ऐन अन्तर्गत बसेर काम गर्नको लागि धैर्य, संयम आदि इत्यादिहरू चाहिन्छ। ती सबैलाई मध्यनजर गर्दै काम गरियो। कलाकारहरूको सेवाको सुरक्षा, कर्मचारीहरूको सेवाको सुरक्षा, संस्थाको आर्थिक अवस्था, संस्थाको भौतिक अवस्थाको स्तरोन्नति गर्ने कुराहरूमा ध्यान दिइयो र त्यसमा त्यो गरियो जस्तो चाहिँ नि मलाई लाग्छ। सबै दर्शकहरूको, दाजुभाइ दिदीबहिनीहरूको मूल्याङ्कन त्यही रहेको पाएको छु। त्यहाँबाट हिँड्दाखेरि त्यो भवन देख्दाखेरि खुसी लाग्छ।
एकै व्यक्तिको प्रयासले पनि ठूला परिवर्तन सम्भव छन्, तर वातावरण परिवर्तनको शक्ति सबैमा हुँदैन। धेरैलाई वातावरणले परिवर्तन गरिदिन्छ। यस्तै एउटा बलियो वातावरणको प्रसंग आउँदा धेरैको ध्यान सरकारको नीति तथा कार्यक्रमहरूतर्फ पनि जान्छ।
कला साहित्य क्षेत्रको महत्त्वपूर्ण विकासको लागि चाहिँ नि अहम भूमिका जनताकै रहन्छ। त्यसैले अब जहाँसम्म नीतिगत रूपमा सरकारका कुराहरू आउँछन् होइन, राज्यका कुराहरू आउँछन्, त्यतातिर चाहिँ नि अलिकति कमी भएको हो कि, अलिकति केही क्षेत्रमा लगानीका कुराहरू आउँछन् त्यतातिर अलिकति कमी भएको हो कि, यो सामञ्जस्यता चाहिँ बस्न सकिरहेको छैन। त्यो चाहिँ प्रष्ट हो, एकदम एकदम एकदमै प्रायोरिटीभित्र परेको छैन भनौँ भने साहित्य, कला, सङ्गीत बिना, संस्कृति बिना देशको कल्पना गर्न, समाजको कल्पना गर्न सकिँदैन। त्यो त राज्यले पनि सरकारले पनि बुझ्या हुन्छ। अब होइन महत्त्व नदिएको प्राथमिकतामा परेको छ भनौँ भनेदेखि नपरेको जस्तो पनि देखिन्छ। त्यसैले चाहिँ नि यो ठुलो बहसको विषय हो।
यो बहसको विषय धेरै समयदेखि बहसमा अल्झेको छ। यस्तो अन्यलताले समाजको पहिचान दिने कला क्षेत्र अल्मलिएको छ।
यस्तै अलमलकै बीचमा आफ्नो सही बाटो पहिल्याउन सफल वरिष्ठ कलाकार शर्माको आजको दैनिकीबाट 10:05 को व्यस्त तालिका हटिसकेको छ। जीवनका अरू गतिविधिहरू यथावत नै रहेका छन्, तर व्यस्त जीवनमा छुटेका धेरै अनुभवहरू अहिले भइरहेको सुनाउनुहुन्छ शकुन्तला शर्मा।
असल मान्छे हुनुहुन्छ, कलाकारितामा पनि उहाँको निकै राम्रो छ र प्रशासनमा पनि उहाँ निकै राम्रो हुनुहुन्छ। र अर्को कुरा के भने श्रीमानमा पनि मेरो लागि यो उहाँ नै हुनुहुन्छ। एकदम रमाइलोसँग बितिरहेछ। हामी रिटायर भयौँ भन्छन् मान्छेहरू, रिटायर भएपछि दिक्क हुन्छ, यताउति हुन्छन् भनेर भन्छन्। अब साँच्ची भन्ने हो भनेदेखि हाम्रो साँचो गृहस्थी र प्रेम चाहिँ अब चाहिँ सुरु भयो भने जस्तो मलाई लागिरहेछ। किनभनेदेखि पहिले पहिले फुर्सद हुँदैन थियो, रिहर्सल भयो, यता भयो उता भयो भनेर भन्ने हुन्थ्यो, छोराछोरीलाई हेर्नु पर्थ्यो, गृहस्थी आफ्नो सबैतिर हेर्नु पर्थ्यो। अब अहिले चाहिँ त भनेदेखि छोराहरू पनि ठुलो भए, हुन त बिजी त अलिअलि मान्छे भइ नै हाल्छन्, नहुने भन्ने कुरा त होइन, बाहिर पनि यताउति गरिन्छ। तर जुन अहिले हामीहरू दुईजना घुम्न जान्छौँ, बिहान मर्निङ वाक जान्छौँ, सँगसँगै जान्छौँ, घरमा पनि एउटा भर्खरको लभ स्टोरी सुरु भएको छ हाम्रो।
संघर्ष र समाजप्रति समर्पित व्यस्तताका कारण छुटेका जीवनहरूको अनुभवसँगै छाएको वसन्तले सधैँभरि साथ देओस् वरिष्ठ कलाकार हरिहर शर्माको पारिवारिक जीवनमा। यो हर्षले समाजमा पनि खुशी बढाउने कुरामा हामी निश्चिन्त रहन सक्छौं, किनभने वरिष्ठ कलाकार हरिहर शर्माको सपना, चाहना अनि लक्ष्य नै समाज केन्द्रित छ।
देखेका सपनाहरूलाई सबैसँग बाँडिसकेँ, बाँडिरहेको छु र बाँडिरहनेछु। लक्ष्य मेरो छर्लङ्ग छ, लुकेको छैन। नयाँ लक्ष्य बनाउने मेरो कुनै चाहना पनि छैन। लक्ष्य मेरो रङ्गकर्म गरौँ, अभिनय गरौँ, निर्देशन गरौँ, जुनसुकै माध्यमबाट पनि मैले आफ्नो अभिनय, आफ्नो सिर्जना, आफ्नो सृजनशीलतालाई चाहिँ नि अपार जनसमक्ष पुर्याउन सकौँ भन्ने मेरो चाहना हो र मेरो लक्ष्य पनि त्यही नै हो।
ए, किन 81 पहलवान बनेको? के भयो?
सर, यसले मलाई च्यालेन्ज गर्यो। च्यालेन्ज रे? सिल्भरको थाल कुच्याए जस्तो कुच्याइदिउँ अहिले।
भाइ बहिनी हो, अनुशासनमाथि निबन्ध त तिमीहरू एसएलसीमै लेख्ने गर्थ्यौ, अब अलिअलि पालन पनि गर्न सिक्नु पर्यो।
वरिष्ठ कलाकार हरिहर शर्मा, जसका सपना पूरा हुँदै जाँदा कला एवं नाट्य क्षेत्र समृद्ध हुँदै गयो, जसका कर्मप्रति समर्पित पाइलाहरू अगाडि बढ्दै जाँदा कला क्षेत्रमा दरिला व्यक्तित्वहरू पनि स्थापित हुँदै गए। यी पाइलाहरूमा सधैँभरि अगाडि बढ़िरहने इच्छा रहोस्, शरीरमा सधैँ स्फूर्ति र शक्ति भरियोस्, यही कामना गर्दछ कार्यक्रम जीवनका रंगहरू।
सडक किनारा गाउँछ ईश्वर चराहरूको तानामा, बोल्दछ ईश्वर मानिसहरूको पीडा दुःखको गानामा। दर्शन किन्तु कहीँ दिँदैन चर्मचक्षुले कानमा। कुन मन्दिरमा जान्छौ यात्री, कुन
कार्यक्रम जीवनका रंगहरु आज वरिष्ठ कलाकार एवं निर्देशक हरिहर शर्माको जीवनका रंगहरूबाट रंगियो। यसै प्रस्तुतिका साथै कार्यक्रमबाट म सुरजवीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।